इस्राएलका राजा गनिसकेपछि अनि उसले चाहिँ ठिकसँग शासन गर्न सकिरहेको थिएन। तर गिबोनको मुख्य स्थानहरूमा चाहिँ ऊ चाहिँ होम बलि चढाउनको निम्ति चाहिँ ऊ जाँदछ। जब होम बलि चढाउनको निम्ति गइसकेपछि उसले 1000 पशुहरू उसले चाहिँ बलिदान गर्दछ। गिबोनको स्थानहरूमा जब ऊ निदाइसकेपछि राति सपनामा चाहिँ परमप्रभु परमेश्वर चाहिँ दाउदका छोरा सोलोमनसँग चाहिँ वार्तालाप गर्नको निम्ति चाहिँ त्यहाँ देखा पर्नुहुन्छ। सपनामा दाउदका छोरा सोलोमनलाई भन्नुहुन्छ, बालक तिमीलाई के चाहिन्छ? आज तिमी मसँग जे माग्छौ त्यही कुरा म तँलाई दिनेछु। अनि सोलोमन राजाले चाहिँ परमप्रभु परमेश्वरलाई भन्नुहुन्छ, कृपा गरी तपाईँले आजको दिनसम्म तपाईँको दास दाउदलाई तपाईँले दया देखाउनु भएको छ, उसको सट्टामा राजा हुनको निम्ति एकजना छोरो दिनुभएको छ र म आज राजा अभिषेक भएको छु। अब कृपा गरी तपाईँले मलाई चाहिँ, म चाहिँ सानै बालकै छु, मैले केही पनि जान्दिनँ, केही पनि बुझ्दिनँ, ठिकसँग शासन गर्न सक्ने बुझ्ने मन दिनुहोस् भनेर परमप्रभुको सामुन्ने सपनामा सोलोमन राजाले चाहिँ परमप्रभुसँग बोल्नुहुन्छ। सोलोमन राजाले जब यी कुरा माग गरिसकेपछि तपाईँले ती पहिलो राजा 3 अध्यायको ती खण्डदेखि 4 खण्डदेखि तपाईँ 15 खण्डसम्म त्यहाँ हेर्नुभयो भने, 9 देखि 10 माथि तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि परमप्रभु परमेश्वर चाहिँ प्रसन्न हुनुभयो भनेर लेखिएको छ। जब सोलोमन राजाले चाहिँ परमप्रभु परमेश्वरको सामु ठिकसँग शासन गर्न सक्नको निम्ति जुन बुद्धि मागेको कारणले गर्दा यो म तिमीलाई दिन्छु, तिमीले मसँग धन पैसा र लामो आयु र आफ्नो शत्रुहरूको प्राण तैँले मागेनस्, तैँले मागेको कुरामा म खुसी भए, नमागेको कुरा धन सम्पत्ति पनि म तँलाई दिनेछु। तिम्रो पिता दाउद जस्तै तिमी सही तरिकाले मेरो आज्ञा र मेरो विधि विधान अनुसार तिमी चल्यौ भने तिमीलाई म दिर्घायु पनि बनाउनेछु, परमप्रभु परमेश्वरले सोलोमन राजाले भन्नुहुन्छ। यस सन्दर्भबाट के बुझ्न सक्छौँ भनेदेखि यदि तपाईँ परमप्रभुको सामु नम्र तरिकाले उहाँका आज्ञाहरूलाई तपाईँले मानिकन ठिकसँग तपाईँ जिउनुहुन्छ भने तपाईँले नमागेको कुरा पनि प्रभुले दिनुहुन्छ भन्ने कुराहरूको हामी यहाँ देख्न सक्छौँ। याकुबको किताबमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तिमीहरू माग्न त माग्छौ, ठिकसँग माग्दैनौ, आफ्नो अभिलाषा र आफ्नो स्वार्थ पुरा गर्नको लागि तिमीहरू माग्छौ, त्यसैले पाउँदैनौ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। तपाईँले निरन्तर प्रार्थना गरेर परमेश्वरको उपस्थितिमा तपाईँ हुनुहुन्छ होला, तर वर्षौँदेखि प्रार्थना गरेको कुरा तपाईँसँग तपाईँको प्रार्थना पुरा भएको छैन होला। तर यो वचन अनुसार तपाईँले के थाहा पाउन सक्छौ भने यदि तपाईँ गलत तरिकाले माग्नुहुन्छ भने त्यो तपाईँको पुरा हुँदैन, तर परमेश्वरको इच्छा अनुसार माग्नुहुन्छ भने परमप्रभुले तपाईँलाई त्यो दिनुहुन्छ। उसले चाहिँ बुद्धि मागेको छ परमप्रभुसँग, जे आफूलाई चाहिने कुरा हो त्यो कुरा मागेको छ र सोलोमनले मागेको कुरामा प्रभु चाहिँ खुसी हुनुभएको छ। आज तपाईँ र मैले मागेको कुरामा चाहिँ प्रभु खुसी हुनुहुन्छ कि हुनुहुन्न, प्रसन्न हुनुभएको छ कि छैन, यो कुराबाट तपाईँ र मैले बुझ्न सक्छौँ, यो कुराबाट तपाईँ र मैले जान्न सक्छौँ। कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस्। ज्ञान बुद्धिको अभाव छ, परमप्रभु परमेश्वरले सोलोमनलाई दिए जस्तै तपाईँलाई पनि ज्ञान बुद्धि दिनुहुन्छ, ज्ञान बुद्धि दिन सक्नुहुन्छ। तपाईँले मागेको कुरा परमप्रभु परमेश्वरले पुरा गर्न सक्नुहुन्छ, तर तपाईँले मागेको कुरामा चाहिँ परमप्रभु पनि खुसी हुनुपर्छ। तपाईँले गरेको काम परमेश्वरको सामु सही हुनुपर्छ। जब सोलोमन राजाले चाहिँ 1000 होम बलिहरू चढाएर राति सपनामा परमप्रभु देखा परेर तिमीले मागेको कुरा म दिन्छु भन्नुभयो, अघि नै सोलोमनले आज्ञा पालन गरेको कुरा हामी पाउन सक्छौँ। आज तपाईँले पनि परमप्रभुको सामु आज्ञाकारी भएर, इमान्दारिता भएर परमप्रभुसँग तपाईँले माग्नुहुन्छ भने परमप्रभुले तपाईँलाई त्यो पुरा गरिदिनुहुनेछ। परमप्रभु परमेश्वरको सामु जुन दिन र जुन समय तपाईँ र म सही तरिकाले जिउन थाल्छौँ, परमप्रभुको सामु परमप्रभुसँग आज्ञाकारिता भएर उहाँको हरेक विधि विधानलाई तपाईँ र मैले पालन गरेर, उहाँको वचनलाई, उहाँको आज्ञालाई पालन गरेर जब तपाईँ र म जिउन थाल्छौँ नि, परमप्रभु परमेश्वरले तपाईँ र मेरो हर इच्छाहरू पुरा गर्दै लानुहुन्छ। तैँले मागेको कुरा म तँलाई पुरा गर्छु, यति मात्र होइन, तैँले नमागेको पनि म पुरा गर्छु भने चाहिँ आज तपाईँ र मैले परमप्रभुको सामु ठिक तरिकाले तपाईँ र म जीवन जिउन थाल्छौँ भने, ठिक तरिकाले परमेश्वरको उपस्थितिमा तपाईँ र म चाहिँ जान्छौँ भने अवश्य पनि परमप्रभुले तपाईँ र मलाई त्यो पनि पुरा गर्नुहुन्छ उहाँको इच्छा अनुसार। तपाईँले यो पनि बुझ्नुपर्छ, मैले चाहिँ के कुरा माग्दैछु, मैले चाहिँ कस्तो कुरा माग्दैछु, मैले चाहिँ कुन तरिकाले माग्दैछु। लथालिङ्ग तवरले तपाईँ जीवन जिउनुहुन्छ, परमेश्वरको आज्ञाले यति पनि पालन गर्नुहुन्न, तर प्रार्थना चाहिँ गरेको गरे गर्नुहुन्छ, तपाईँ सेवा सङ्गतिमा ध्यान दिनुहुन्न भनेदेखि के यो सब सम्भव छ त? तपाईँ मेरो उद्देश्य पुरा गर्नको निम्ति पहिले तपाईँ र मैले पनि परमेश्वरको मन जित्न सक्नुपर्छ। परमप्रभुको सामु पनि तपाईँ र म चाहिँ आज्ञाकारी भएको हुनुपर्छ र परमप्रभुले तपाईँ मलाई पुरा गरिदिनुहुन्छ। परमप्रभु परमेश्वरले चाहिँ सोलोमन राजालाई चाहिँ तिमी के माग्छौ, तिमीले मागेको कुरा दिन्छु भनेर जुन आज्ञा भन्नुभयो, जुन कुरा भन्नुभयो, त्यो समयमा चाहिँ सोलोमनले चाहिँ ज्ञान बुद्धि माग्नु भएको छ। तर यो तपाईँ आफै विचार गर्नुहोस्, यदि परमप्रभु परमेश्वरले सोलोमन राजालाई जस्तै तपाईँलाई राति सपनामा अर्थात् दर्शनमा उहाँ देखा परेर छोराछोरी तिमीहरू मबाट के चाहन्छौ र के माग्छौ भन्यो भने बुझ्नुहोस्, सोलोमनको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ के माग्नुहुन्थ्यो? तर परमप्रभु परमेश्वरको सामु सोलोमनले मागेको कुरा चाहिँ साँच्चै प्रभु खुसी हुनुभएको छ। धन पैसा उडाउनको निम्ति उसले धन पैसा मागेन। उसका विरुद्धमा उठ्ने मानिसहरू धेरै थिए, ती मानिसहरूको प्राण मलाई दिनुहोस्, तिनीहरूसँग म जित्न सकौँ भनेर त्यो प्रकारको कुरा सोलोमनले राखेन। प्रभु म लामो आयु तरिकाले म बाँच्न चाहन्छु, जिउन चाहन्छु भनेर आफ्नो निम्ति संसारमा बाँच्नको निम्ति आयु मागेन। पर्याप्त मात्रामा धन सम्पत्ति दिनुहोस्, म असल तरिकाले म सुखी तरिकाले जीवन बिताउन चाहन्छु भनेर धन मागेन। तर ठिकसँग शासन गर्न सक्नको निम्ति बुद्धि माग्यो र बुद्धि मागेको कारण परमप्रभु परमेश्वर पनि खुसी हुनुभयो। तपाईँले परमप्रभु परमेश्वरसँग माग्नुहोस्, तर तपाईँले मागेको कुरामा तपाईँ पनि खुसी हुनुहोस् र तपाईँले मागेको कुराहरूमा प्रभुलाई पनि खुसी पार्नुहोस्। तपाईँको आफ्नै मात्र इच्छा र आकाङ्क्षा, आफ्नै उद्देश्य पुरा गर्नको लागि मात्रै होइन, तर परमेश्वरलाई खुसी तुल्याउने तरिकाले माग्नुहोस्। परमप्रभु परमेश्वरले तपाईँलाई त्यो पुरा गरिदिनुहुन्छ। तर आज तपाईँको मगाई, तपाईँको त्यो बोलीचाली र तपाईँको त्यो प्रार्थना चाहिँ कस्तो छ, आफै विचार गरौँ, आफै विचार गरौँ र परमप्रभु परमेश्वरलाई खुसी हुने कुराले जीवन जिउँ। परमप्रभु परमेश्वरले हरेक कुरा उहाँको इच्छा अनुसार पुरा गरिदिनुहुन्छ। आजको यो परमेश्वरको वचन आजबाट म यही उत्साह दिन चाहन्छु। त्यो तपाईँले हरेक कुराको खाँचो छ, अभाव छ, परमेश्वरसँग माग्नुहोस्, त्यो प्रभुले तपाईँलाई दिनुहुन्छ। ज्ञानको बुद्धिको कमी छ, तपाईँले माग्नुहोस्, तपाईँ माग्नुहोस्, तर सही तरिकाले, प्रभुलाई पनि खुसी हुने तरिकाले र आफू पनि खुसी रहन सक्ने तरिकाले माग्नुहोस्। हुन्छ, जय मसीह सम्पूर्णमा।